सर्लाही सदरमुकाम मलङ्गवा स्थित प्रादेशिक अस्पतालमा एक सुत्केरी आमा शिशु जन्माएर फरार भएकी छन्। अस्पतालमा सोमबार दिउँसो भर्ना हुन आएकी गर्भवती महिला छोरालाई जन्म दिएपछि फरार भएकी हुन्। ती सुत्केरीले अस्पतालको शौचालयमा बच्चा जन्माएर फरार भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवल किशोर झाले बताउनु भएको छ। शिशुलाई अहिले अस्पताल परिसरमै रहेको व्यवस्थापन केन्द्र ओसीएमसीमा राखिएको अस्पतालले जनाएको छ। शिशुको अवस्था सामान्य रहेको मेसु झाले बताउनुभयो। अस्पतालमा भर्ना हुँदा ती महिलाले आफ्नो नाम संयम कुमारी, उमेर 22 वर्ष र ठेगाना भारत बिहार राज्य, जिल्ला सीतामढी सोनवर्षा उल्लेख गरेकी थिइन्। तर महिलाको सो नाम, थर र ठेगाना झुटो हुन सक्ने आशंका गरिएको छ। जन्माउन साथ आमा फरार भएकोले सो शिशु अवैध सम्बन्धपछि जन्मिएको हुन सक्ने आशंका गरिएको छ। सर्लाही प्रहरीका निमित्त प्रमुख एवं प्रहरी नायब उपरीक्षक विजय यादवले घटनाको थप अनुसन्धान र फरार महिलाको खोजी भइरहेको बताउनु भएको छ। ती महिलासँगै अर्को एकजना महिला पनि अस्पतालमा सँगै आएको भनिए पनि प्रष्ट हुन सकेको भने छैन। सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले शिशुलाई अस्पतालका स्टाफ नर्स र ओसीएमसीका कर्मचारीहरूले हेरचाह गरिरहेको जानकारी दिनुभएको छ।